राजाको गुरु र कुबलाई खानका औपचारिक राजगुरु चाहिँ यो छोग्याल फाक्पा हुनुहुन्थ्यो। र छोग्याल फाक्पाले चाहिँ अब का चेलाहरू को को थिए त भन्ने क्रममा चाहिँ अब कुबलाई खान त चेला भइहाले भने चेलाहरूको नाम लिँदा चाहिँ अब अरनिको भाल्पो, अरनिको पनि यो छोग्याल फाक्पाका शिष्यहरूमध्ये एकजना प्रमुख भिक्षु भएका शिष्यमा उहाँको पनि नाम आउँछ। त्यो हुनाले काठमाडौँबाट अर्थात् नेपालबाट साक्या गुम्बा पुगेर तिब्बतमा पहिलोपल्ट लामाको अधीनमा भिक्षु उपसम्पदा लिएका नेपाली चाहिँ अरनिको हुन्। दादु भनेपछि त्यो अहिलेको बेजिङको पुरानो नाम चाहिँ मङ्गोलहरूको दादु भन्छ, दादु लगेको हो।
ता तु होला सम्भवतः।
तातु
ता भनेको ठुलो, तु भनेको राजधानी, ठुलो राजधानी किनभने थुप्रै देशहरू थिए होला नि, साना राज्य रजौटाहरू थिए होला नि, होइन?
हो, ठुलो राजधानी तातु जुन छन् त्यो मध्येमा हाम्रो अङ्ग्रेजीमा ल्याउँदा चाहिँ डिएडियुले साक्या फावाङ अर्थात् ताफा वाङ भनेको छ।
ता।
त्यो भनेको चाहिँ ठुलो धर्मराज भनेको चाहिँ कति मान्छेको भन्दाखेरि त्यो 34 मिलियन स्क्वायर किलोमिटरमा जति कुबलाई खानको राज्य फैलेको थियो ती सबै जनताको राजा कुबलाई खान, ती राजाको राजगुरु चाहिँ छोग्याल फाक्पा। योन ग्यालराबगी तिस्री डोगोन फाक्पाई जेनाम भनेर चाहिँ एउटा चाइनिजले लेखेको किताब छ, टिन सिन इन ले लेखे अनि कालसाङ धार्गे भन्नेले अनुवाद गरे तिब्बतीमा। र त्यो चाहिँ तिब्बतभित्रबाट प्रकाशित भएको किताब चाहिँ अहिले तिब्बतभित्र हटकेक ग्यात्सो, पुरा नाम चाहिँ उहाँको खेन्पो सोनम ग्यात्सो थियो। उहाँ चाहिँ अब अहिले मैले भेटेका चाहिँ विद्वानहरूमा संसारकै उत्कृष्ट विद्वान चाहिँ लाग्यो मलाई उहाँलाई।
नमस्कार, म ध्रुव पौडेल। राष्ट्रिय विभूतिको सम्मान दिए पनि राष्ट्रिय विभूति कलाकार अरनिकोको बारेमा नेपालमा हुनुपर्ने जति अनुसन्धान भइरहेको छैन र सत्यमोहन जोशी जो संस्कृतिविद हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको एउटा किताबलाई आधार बनाएर केही दस्तावेजहरू, केही किताबहरू बने पनि थुप्रै दस्तावेज, सूचना र इतिहासको लागि विदेशी भाषाकै दस्तावेज र किताबमा भर पर्नुपर्ने बाध्यता छ। अरनिको मात्रै नभएर अरनिकोलाई बोलाउने कुब्ला खाँ, जो मङ्गल सम्राट भनेर भनिन्छ, उहाँले बेजिङ बोलाउनु भयो भनेर एउटा खालको गलत सूचनाहरू बाहिर आइरहेका पनि छन्। यथार्थमा अरनिकोलाई बोलाउने, नेपालबाट बोलाउने कुब्ला खाँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँलाई बोलाउने को हो? यस्तै विषयमा भारतको देहरादुनमा गत हप्ता एउटा सम्मेलन भएको थियो। सम्मेलनको नाम थियो छोग्याल फाक्पा सम्मेलन। उहाँ छोग्याल फाक्पासँग अरनिकोको सम्बन्ध के हो, कुब्ला खाँको सम्बन्ध के हो, यो विषयमा पनि त्यहाँ चर्चा परिचर्चा गरिएको थियो। विदेशमा रहेका तिब्बती बौद्ध धर्मावलम्बी र तिब्बती बौद्ध विद्वानहरूले अरनिकोलाई कसरी हेरेका छन्, अरनिको सम्बन्धी उनीहरूको जिज्ञासा के छ र अहिलेसम्मको अध्ययन, नयाँ तथ्यहरू के के फेला परेका छन्, तिनै विषयमा कुराकानी गर्नका लागि सोही सम्मेलनमा भाग लिएर फर्किनुभएका नेपाल समाजका सल्लाहकार भोटविज्ञ पुण्यप्रसाद पराजुली गुरुसँग आज हामीले छलफलको लागि दुःख दिएका छौँ, कष्ट दिएका छौँ। म स्वागत गर्छु गुरु।
धन्यवाद।
भर्खर देहरादुनमा छोग्याल फाक्पा सम्मेलन भयो र त्यहाँ सम्मेलनको सबै प्रवचनको सिलसिला चाहिँ भोट भाषामै भएको थियो र भनेपछि त्यसमा भोट बौद्ध विद्वानहरूको मात्रै सहभागिता भएको थियो भन्न सकियो। तिब्बती बौद्ध विद्वानहरूले यो हाम्रो राष्ट्रिय विभूति कलाकार अरनिकोको बारेमा किन र कस्तो चासो व्यक्त गर्नुभयो, तपाईँले कस्तो पाउनुभयो?
धन्यवाद ध्रुवजी। अब देहरादुनको मान्डुवालाको एउटा वज्रयान कलेजमा चाहिँ यो छोग्याल फाक्पा नाम गरेका गुरुको विषयको एउटा गोष्ठी भएको थियो। त्यो गोष्ठी 3 दिने गोष्ठीमा चाहिँ अब छोग्याल फाक्पा को हुनुहुन्छ, उहाँ र मङ्गोलहरूको सम्बन्ध कस्तो थियो, कसरी उहाँ पहिलो धार्मिक यो वर्दीमै कसरी उहाँ राजा हुनुभयो एउटा भिक्षु भइकन भन्ने विषयको छलफलको विषयमा उहाँका चेला, उहाँबाटै भिक्षु भएका नेपाली आनीको अर्थात् अरनिकोको विषयमा पनि छलफल हुनुपर्छ भनेर आयोजकहरूले चाहिँ अब त्यसको बारेमा तिब्बती विद्वानहरूमा धेरै जानकारी नभएको हुनाले अब नेपाली विद्वान बोलाउनुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई बोलाउनु भएको थियो। र त्यहाँ चाहिँ हामी अब विभिन्न विद्वानहरूले अब बोल्ने क्रममा मेरो भागमा चाहिँ यो अरनिकोको जीवनी र अरनिकोलाई तिब्बतमा बोलाउनुको कारण र तिब्बतबाट मङ्गोल सम्राट कुबलाई खानसम्म पुग्दाको विषयको चाहिँ कार्यपत्र चाहिँ मैले प्रस्तुत गरेको थिएँ।
जस्तो नेपालमा सुनिन्छ नि छोग्याल फाक्पाको सट्टा कुब्ला खाँले, मङ्गोल सम्राट कुब्ला खाँले चाहिँ अरनिकोलाई नेपालबाट बोलाउनु भयो भन्ने चाहिँ धेरै सुनिन्छ। यथार्थमा
यथार्थमा चाहिँ अब कुबलाई खानका बुवाले शाक्य पण्डित नाम गरेका यो शाक्य परम्पराका चाहिँ नि गोङमा ङा भनिन्छ हामी, 5 उच्च गुरुहरू मध्येमा चाहिँ यो चौथो नम्बरको गुरु शाक्य पण्डित कुङ्गा ग्याल्छेन भन्ने हुनुहुन्थ्यो। उहाँलाई चाहिँ गोदान खान भन्ने यो सम्राटले यो उहाँले चाहिँ मङ्गोलियामा बोलाउनु भएको थियो। त्यो बेलामा अब यो चीन पुरै मङ्गोलहरूले लिइसकेका थिएनन्, तर राजगुरुको रूपमा उहाँलाई बोलाउने क्रममा अनि पछि जब कुबलाई खान सत्तामा आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने उनका बुबाका गुरु गोदान खानका गुरु जुन शाक्य पण्डितको परिनिर्माण अर्थात् देहावसानपछि उहाँको नाममा एउटा गोल्डन स्तूप एउटा बनाउनु भन्ने कुरा चाहिँ आयो र त्यसको लागि चाहिँ अब छोग्याल फाक्पा चाहिँ अब उहाँका राजगुरु भइसक्नु भएको थियो र उहाँलाई चाहिँ तपाईँको काका जो मङ्गोलमा पहिलोपल्ट आउनुभएको छ उहाँको एउटा स्तूप बनाउनु भनेर अनि उहाँलाई चाहिँ अब एउटा उहाँको चाहिँ अनुरोध गर्नुभयो। त्यो अन्तर्गत अब जब छोग्याल फाक्पा शाक्य गुम्बा फर्किनुभयो बेजिङबाट र त्यो बेलामा चाहिँ उहाँले तिब्बतमा चाहिँ शाक्य गुम्बा जहाँबाट उहाँलाई उहाँको काकासँग उहाँ चाहिँ बाल्यकालमै अब मङ्गोल जानुभएको थियो अनि उहाँ फेरि फर्केर आफ्नो पुरानो गुम्बामा पुर्ख्यौली गुम्बामा फर्किएपछि चाहिँ अनि उहाँले चाहिँ अब तत्कालीन नेपाली राजालाई चिठी लेखेर अब यो चाहिँ 100जना कलाकारहरू चाहिँ यो गोल्डन स्तूप सुवर्ण चैत्य बनाउनको लागि चाहिँ पठाइदिनु भनेर चाहिँ नेपालमा यहाँका ठकुरी राजाहरूलाई चिठी लेखेको रहेछ।
तिब्बतमा
र त्यही क्रममा अब 80जना मात्रै पुगे, 20जना चाहिँ कलाकार भेटिएनन् र ती 80जनाको टोलीको नाइकेको रूपमा अरनिको चाहिँ 17 वर्षको उमेरमा चाहिँ पहिलोपल्ट उहाँ चाहिँ अब शाक्य गुम्बा तिब्बतभित्रको शाक्य गुम्बामा शाक्य जिल्लाभित्र एउटा शाक्य गुम्बा छ, त्यहाँ पुगेर अनि शाक्य पण्डितको सुवर्ण स्तूप उहाँले र उहाँको टोलीले बनाइसक्यो र त्यो बनाउने, त्यसको निर्देशन दिने र अरनिकोलाई भिक्षु बनाउने काम चाहिँ डोगन छोग्याल फाक्पा भनिन्छ, जसलाई चाहिँ अहिले वेस्टर्न लिट्रेचरमा चाहिँ फाक्सपा लेखेको हुन्छ, किनभने त्यहाँ तिब्बतभित्रका अक्षरहरूमा चाहिँ उहाँको स्पेलिङ चाहिँ त्यो स अक्षर पनि छ त्यहाँभित्र, त्यहाँबाट फाक्सपा लामा भनेर चाहिँ लेखेको हुन्छ। कुबलाई खानको समयमा यो मङ्गोलमा आएका मार्को पोलोले पनि फाक्सपा लेखेको छ। त्यो भएर ती फाक्सपा अर्थात् फासुपा भनिने चाइनिजहरूले जुन फासुपा भन्छन्, उहाँका शिष्यको रूपमा चाहिँ अरनिको चाहिँ भिक्षु भएको भन्ने कुरो चाहिँ अब यो तिब्बतको इतिहासमा पनि छ, चिनको युएन वंशको इतिहासमा पनि छ यो कुरा चाहिँ।
भनेपछि छोग्याल फाक्पाले बोलाउनु भएको भएर तिब्बती बौद्ध विद्वानहरूको चासो रहेको हो।
हो, किनभने अब छोग्याल फाक्पा चाहिँ अब जब तिब्बतमा राजवंशको पतन भइसकेपछि 9औं शताब्दीमा जब अन्तिम राजालाई चाहिँ जब मारियो, त्यसपछि राजतन्त्रको अन्त भएर तिब्बत टुक्रा टुक्रा भएपछि पछि अब मङ्गोलहरूले कब्जा गर्दै जाने क्रममा अब 34 मिलियन स्क्वायर माइल कब्जा गरेका राजा भनेर चाहिँ कुबलाई खानलाई भनिन्छ। र उनीहरूलाई अब गुरु खोज्ने क्रममा उनीहरू ताओ धर्मका गुरुहरू, अब यो कन्फ्युसियस धर्मका गुरुहरू, बौद्ध धर्मका गुरुहरू खोज्ने क्रममा ती खानहरू पहिलेदेखि नै अब तिब्बतबाट लामा बोलाउँथे। त्यसमध्येमा अब यो कुबलाई खानले जब युएन वंश स्थापना गरे सन् 1260मा, त्यो बेलामा 13औं शताब्दीको उत्तरार्धमा, त्यो बेलामा चाहिँ अब राजगुरु भनेर चाहिँ तोकेरै अब गोश्री तिस्री भन्ने पदवी दिएर त्यो चाहिँ अब हाम्रो नेपाली भाषामा भन्दा चाहिँ राजगुरु भन्ने हुन्छ, राजाको गुरु। र कुबलाई खानका औपचारिक राजगुरु चाहिँ यो छोग्याल फाक्पा हुनुहुन्थ्यो। र छोग्याल फाक्पाले चाहिँ अब का चेलाहरू को को थिए त भन्ने क्रममा चाहिँ अब कुबलाई खान त चेला भइहाले, अनि अरू पनि तिब्बतमा पनि थुप्रै चेलाहरू थिए। अब नै उहाँका गुरु चाहिँ उहाँका काका चाहिँ नि अब यो शाक्य पण्डित हुनुहुन्थ्यो। अर्को हाम्रो मुस्ताङकै विद्वान लोचावा सेराब रिन्छेन उहाँका गुरु हुनुहुन्थ्यो। भने चेलाहरूको नाम लिँदा चाहिँ अब अरनिको भाल्पो अरनिको पनि यो छोग्याल फाक्पाका शिष्यहरूमध्ये एकजना प्रमुख भिक्षु भएका शिष्यमा उहाँको पनि नाम आउँछ। त्यो हुनाले काठमाडौँबाट अर्थात् नेपालबाट शाक्य गुम्बा पुगेर तिब्बतमा पहिलोपल्ट लामाको अधीनमा भिक्षु उपसम्पदा लिएका नेपाली चाहिँ अरनिको हुन्। र उनी त्यहाँ भिक्षुकै रूपमा चाहिँ उनी यो आफ्नो काम सकेपछि नेपाल फर्किन खोज्दा चाहिँ अनि कुबलाई खानलाई भेटाउन लान्छु भनेर छोग्याल फाक्पाले नै आफ्ना नेपाली चेलालाई आफ्ना मङ्गोल चेलासँग भेटाउन चाहिँ शाक्य गुम्बाबाट नेपाल आउन नदिकन उहाँले सिधै दादु भनेपछि त्यो अहिलेको बेजिङको पुरानो नाम चाहिँ मङ्गोलहरूको दादु भन्छ, दादु लगेको हो।
तातु होला सम्भवतः, ता भनेको ठुलो, तु भनेको राजधानी, ठुलो राजधानी हो।
तातु हो, ठुलो राजधानी तातु जुन
किनभने थुप्रै देशहरू थिए होला नि, ससाना राज्य रजौटाहरू थिए होला नि।
छन् त्यो मध्येमा हाम्रो अङ्ग्रेजीमा ल्याउँदा चाहिँ DADU लेखेको भएर तातु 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 लाने चाहिँ गुरु चाहिँ छोग्याल फाक्पा हुनुहुन्छ।
हो, तातु नै हो, चिनिया भाषामा चाहिँ तातु नै भनेर उच्चारण गर्छ। जस्तो छोग्याल फाप्पाको एउटा सामान्य चेलाको रूपमा लिँदै पनि अहिले चाहिँ तिब्बती बौद्ध विद्वानहरूले चाहिँ अरनिकोलाई त्यति माथि राखेर प्राथमिकता दिनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, तिब्बतीले अझै पनि दिएका छैनन्। तिब्बतीले चाहिँ उहाँहरूले अस्ति सम्मेलनमा के उहाँहरूले धेरै गुरुहरूले विद्वानहरूले के प्रस्ताव ल्याउनु भयो भने चाइनिजले चाहिँ अर्थात् मङ्गोलले चाहिँ त्यति उच्च स्तरमा लगे, तर हामी तिब्बतनले चाहिँ उहाँलाई किन महत्त्व दिएनौँ त भन्ने विषयमा चाहिँ चासो भएरै उहाँहरूले मलाई बोलाउनु भएको थियो। र अझै पनि यो सम्मेलन पुगेन। मलाई 40 मिनटको समय दिएको थियो बोल्नको लागि र क्वेसन एन्सर गरेर त्यो 20 मिनट जति बढीमा भयो भने चाहिँ लगभग 1 घन्टाले त उहाँहरूको चाहिँ उत्सुकता चाहिँ जाग्यो। अनि लिट्रेचर कहाँ छ भनेर चाहिँ उहाँहरू सोध्न थाल्नुभयो। मैले युएन वंशको इतिहास भन्ने किताब भर्खरै तिब्बतीमा अनुवाद भएको थियो चाइनिजबाट, त्यो किताब पनि मैले देखाइदिएँ। यो किताब कहाँ पाइन्छ, हामीलाई चाहिँ पठाइदिए भन्ने कुराहरू भएको थियो। र यो अहिले यो स्टुडियोमा आउनुभन्दा अगाडि पनि म एकजना एसे नाम गरेका एकजना पहिला बनारसमा पढ्नुभएका एकजना विद्वानको पुस्तक पसल थियो स्वयम्भूमा, उहाँको स्टक छ घरमा भन्ने सुनेर म त्यो छोग्याल फाक्पाको जीवनी यो तिब्बतीमा भएकोमा चाहिँ अरनिकोको छ भनेर शाक्य गुरुहरूलाई विद्वानहरूलाई किताब उपलब्ध गराउनलाई नै म उहाँको पसलमा गएको थिएँ। त्यसको मतलब चाहिँ के हो भने तिब्बतीहरूले धेरै थोरैलाई मात्रै अरनिकोको बारेमा जानकारी छ र मैले दिएको प्रस्तुति चाहिँ उहाँहरूले एकजना त्यहाँको सिनियर खेनपोले चाहिँ के भन्नुभयो भने यहाँ प्रस्तुत भएका सम्पूर्ण कार्यपत्र मध्येमा सबभन्दा उत्कृष्ट चाहिँ यो पुण्य पराजुलीको भयो र यसको बारेमा चाहिँ लामो छलफल राख्नुपर्छ, एक दिनले पुग्दैन, 3 दिनसम्मको सेमिनार गरौँ र यसमा चाहिँ अरनिकोकै बारेमै केन्द्रित बनाउँ भन्ने पनि प्रस्ताव उहाँहरूले राख्नुभएको छ। त्यही भएर शाक्यभित्रको मोर परम्पराका प्रमुख लुदिङ खेन रिम्पोछेले पनि त्यसमा चासो राख्नुभएको छ र उहाँले पनि मलाई यहाँ काठमाडौँमा पनि खोज्नुभएको थियो। अस्ति म आसाम गएको थिएँ, म देहरादुनको सम्मेलनमा मेरो सुरुदेखि अन्तिमसम्म सुन्नुभयो, फेरि बोलाएर एउटा विशेष वार्तालाप पनि गर्नुभयो र काठमाडौँमा भेटौँ पनि भन्नुभएको थियो। काठमाडौँमा चाहिँ म संयोगवश म आइपुगेको थिइनँ, त्यसले मेरो भेट चाहिँ हुन पाएन, तर त्यो चाहिँ एउटा चासो चाहिँ भयो। अब
भनेपछि एउटा यो शाक्य परम्परा अन्तर्गतका बौद्ध विद्वानहरूलाई चासो भयो कि अरूलाई पनि?
समग्रमा सबैलाई चासो भएछ, किनभने अब छोग्याल फाक्पा भन्ने गुरु चाहिँ साकेपाको मात्रै राजा होइन नि त, समग्र तिब्बतको राजा हो। जब कुबलाई खानलाई हेवज्रको अभिषेक अर्थात् वाङ दिँदाखेरि गुरु दक्षिणाको रूपमा अहिलेका यो तिब्बतका यो ङारी, उचाङ र यो खाम तिनटै प्रान्तहरू भएको यो तिब्बत भनौँ न अहिलेको भाषामा चाहिँ पुरै दक्षिणा चढाएको हो नि त। त्यसले गर्दाखेरि त्यो शाक्य गुम्बाका लामा हुन्, शाक्य गोङमा अर्थात् शाक्यका प्रमुख गुरु हुन्, तर राजा चाहिँ समग्र टिबेटनका हुन् र गुरु चाहिँ सम्पूर्ण मङ्गोलका हुन्। फेरि यी 34 मिलियन स्क्वायर किलोमिटरमा जति राखेका थिए उहाँलाई त अब चाइनिज भाषामा चाहिँ ता फाङ वाङ भन्ने भनेको छ। यो उहाँले दिएको टाइटल नै शाक्य फावाङ अर्थात् ताफा वाङ भनेको छ। त्यो भनेको चाहिँ ठुलो धर्मराज भनेको चाहिँ कति मान्छेको भन्दाखेरि त्यो 34 मिलियन स्क्वायर किलोमिटरमा जति कुबलाई खानको राज्य फैलेको थियो ती सबै जनताको राजा कुबलाई खान, ती राजाको राजगुरु चाहिँ छोग्याल फाक्पा अर्थात् चाइनिजहरूको भाषामा चाहिँ फासुपा अर्थात् अहिले वेस्टर्नहरूले भने चाहिँ फाक्सपा अर्थात् हाम्रो चाहिँ अब डोगन छोग्याल फाक्पा भन्छौँ हामी शाक्यका। अहिले जम्मा 43जना यो प्रमुखहरू हुनुहुन्छ, त्यसमध्येमा चाहिँ अहिले यो 7 नम्बरको गद्दीधारी चाहिँ उहाँ हो नि त। त्यो भएर उहाँ चाहिँ शाक्यको मात्रै नभएर मङ्गोल साम्राज्यको राजगुरु हो, ताफाङ वाङ हो।
सम्पूर्ण मङ्गोलको अनि अब हामी विषयवस्तुतिरै हामी केन्द्रित हौँ। जस्तो तिब्बती अर्थात् भोट भाषामा लेखिएको तर नेपालमा थाहा नभएको अथवा हालसम्म नेपाली भाषामा नलेखिएको कुराहरू चाहिँ के के पाउनुभयो? किनभने अब अरनिकोको विषयमा कुराकानी गर्दाखेरि पनि अब 3 दिनले नपुग्ने जस्तो आइसक्यो।
हजुर।
त्यस कारणले अलिकति यसलाई चाहिँ छोट्याएर तिब्बती अर्थात् भोट भाषामा चाहिँ लेखिएको होइन, उनीहरूले अनुसन्धान गरेको, अब तर नेपालमा केही पनि थाहा नभएको र नेपाली भाषामा नभएको नलेखिएको चिजहरू चाहिँ के के पाउनुभयो?
अब अहिले चाहिँ के रहेछ त भन्दाखेरि तिब्बतीहरू पनि झुक्किएको चाहिँ उनीहरूले चाहिँ आफ्नो यो छोग्याल फाक्पाका जुन जीवनीहरू अहिले दुईटा ठुल्ठुला जीवनीहरू अहिले प्रकाशित भएका छन्। यो शाक्य धोङ्रा मोछर भाङ्जो भन्ने चाहिँ एउटा शाक्यहरूको वंशावली जामगन आमी साहबले लेख्नुभएको, त्यहाँभित्र पनि यो अरनिको भन्ने नाम चाहिँ उहाँहरूले राख्नु भएन। र अब जुन अहिले तिब्बतका इतिहासका ग्रन्थहरूमा चाहिँ यो अरनिको भन्ने उल्लेख भएन, त्यो हुनाले अब टिबेटनहरूले हालसालै एउटा किताब भेटे जसमा चाहिँ योन ग्यालराबगी तिस्री डोगोन फाक्पाई जेनाम भनेर चाहिँ एउटा चाइनिजले लेखेको किताब छ, टिन सिन इन लेखे अनि कालसाङ धार्गे भन्नेले अनुवाद गरे तिब्बतीमा। र त्यो चाहिँ तिब्बतभित्रबाट प्रकाशित भएको किताब चाहिँ अहिले तिब्बतभित्र हटकेक भयो। किन भन्दाखेरि पहिलोपल्ट एउटा चाइनिजले गरेको रिसर्चमा चाहिँ जुन अरनिकोको बारेमा चाहिँ सोग्याल फाक्पाको जीवनीभित्र त्यहाँ चाहिँ उहाँको 6 पेज चाहिँ पुरै अरनिकोको बारेमा मात्रै लेखिएको रहेछ। त्यो देखेपछि अनि टिबेटनहरूमा चाहिँ अब अहिले यो तिब्बती भाषीहरूमा चाहिँ के रुचि त्यो किताबले जगायो भने चाइनिजले चाहिँ यत्रो लेखिसके अनि हामीले किन लेखेनौँ त भन्ने कुराहरू जाग्यो। त्यसलाई पनि माफ गर्ने कुरो चाहिँ अहिले हाम्रो अलिअलि उल्लेख चाहिँ हाम्रो मिनबहादुर शाक्यले पनि गर्नुभएको छ र सत्यमोहन जोशीले पनि गर्नुभएको छ। एउटा महत्त्वपूर्ण यो अरनिकोको जीवनीको लागि हामीले नपढिकन नहुने किताब चाहिँ एउटा लियाङ गुआओ मिनहुई गोङ सेन्दाओ बेई भन्ने एउटा किताब छ। त्यो चाहिँ किताब होइन, त्यो चाहिँ यो सन् 1316मा यो उहाँको मृत्यु भइसकेपछि, यो अरनिकोको मृत्यु भइसकेपछि उहाँको मृत्यु शिलालेख, जब त्यो अरनिकोलाई जब नेपाली पद्धति अनुसारको दाह संस्कार गरिसकेपछि अनि उहाँको जीवनी लेख्नु पर्दो रहेछ, किनभने उहाँ चाहिँ त्यो बेलाको मङ्गल साम्राज्यको शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो भएर शिक्षा मन्त्रालयको प्रमुख भएको व्यक्ति त्यो पनि अब उहाँलाई चाहिँ यो Min Hui the duke of the state of Liang भनेको छ अब अङ्ग्रेजीमा। त्यो लियाङ प्रान्तको ड्युक भनेको के भन्छ त्यहाँको बडा हाकिम भन्ने जस्तो चाहिँ उहाँलाई चाहिँ मिनहुई भन्ने पदवी दिएको रहेछ नि त चाइनिजहरूले, होइन। त्यो दिएको मान्छेको चाहिँ को हो भनेर चाइनिज एउटा विद्वानले चाहिँ त्यहाँ लेखिदिनु भयो। त्यो लेखेको चिज नै अहिलेसम्मको यो अरनिकोको बारेमा लेखिएको पहिलो डकुमेन्ट चाहिँ त्यो हो। त्यसमा चाहिँ अरनिको नेपालबाट आउनुभएको हो, शाक्य गुम्बामा उहाँले सुवर्ण चैत्य बनाउनु भयो, अनि उहाँ चाहिँ कुबलाई खानको दरबारमा आउनुभयो, अनि राजासँग उहाँ डराउनु भएन। अनि यो राजा कुबलाई खानको प्रश्न सोद्धाखेरि उहाँले चाहिँ अब राजा भनेको त अब करुणामय हो, आमा बा जस्तो हो, बासँग किन डराउने भनेको कुराहरू, अनि उसलाई परीक्षण गर्न लगाएको। अनि म तिमी के जान्दछौ भन्दाखेरि म अब मूर्ति कलादेखि लिएर म धेरै कलाहरूमा पारङ्गत छु भन्दाखेरि चाहिँ अनि अब अरनिकोलाई चाहिँ एउटा चाहिँ पुरानो चाहिँ त्यो यो अकुपङ्क्चरको एउटा प्रदर्शनी गर्ने एउटा डमी जस्तोलाई पुनर्निर्माण गर्न लगाइयो। त्यो यति क्लियर बनाइदिनु भयो कि पहिलाको भन्दा झन् राम्रो बनाएको। अनि उहाँलाई अब कुबलाई खानले चाहिँ अब तिमी यसरी भिक्षु भएर नबस, तिमी यस्ता राम्रा कलाकारहरू जन्माउनुपर्छ भनेर बिहा गरिदिएको। र नेपालबाट पनि उहाँका श्रीमतीलाई यो बेजिङ अर्थात् तातु बोलाएको हो। अनि उनीहरूलाई पनि पद दिएको छ। त्यो उहाँको श्रीमतीलाई पनि चाइनिज भाषामा एउटा पदवी दिएको छ, अनि उहाँको बुवालाई पनि पदवी दिएको छ, आमालाई पनि पदवी दिएको छ, बाजेलाई पनि पदवी दिएको छ। त्यो सबै कुरो चाहिँ यो डिटेल चाहिँ त्यो शिलालेखमा छ। र त्यो शिलालेख चाहिँ अब सन् 1941मा जापानिजमा पनि अनुवाद भएको छ। यो इसिदा मिकिनो सुके भन्ने एकजना विद्वानले सन् 1941मै एउटा यो गेन्दाइनो को गेइका नेपारू नो ओजुकु आनीको नो देन्नी चुइते भन्ने एउटा जापानिज आर्टिकल छापिएको छ। अब यसलाई अङ्ग्रेजीमा अनुवाद गर्दा चाहिँ on the life of Nepali craftsman Anige of Nepal royal family during Yuan dynasty भनेर सन् 1941मा दोस्रो विश्वयुद्ध नसकिएकै बेलामै जापानबाट छापिएको मङ्गोल सम्बन्धी एउटा पत्रिका छ। त्यसमा चाहिँ एकदम डिटेलमा चाहिँ त्यो चाइनिजको त्यो लियाङ गुआओ मिनहुई भन्ने किताबको ठ्याक्कै उल्था गरेको छ त्यहाँ। र सुखद संयोग के हो भने सिल्वान लेवी जब नेपाल आए र उनले नेपालको इतिहास केलाउने क्रममा, चिनिया स्रोतहरू केलाउने क्रममा फ्रेन्च भाषामा सन् 1905मा ल नेपाल भन्ने जुन पुस्तक छ सिल्वा लेवीको, त्यहाँभित्रै उनले फ्रेन्चमा यो अनुवाद गरेर राखिदिइसकेको रहेछ। त्यो भएर हाम्रो अङ्ग्रेजीमा भन्दा पहिला फ्रेन्चमा चाहिँ यो अरनिकोको जीवनी डिटेल आइसक्यो। र हाम्रो नेपाली विद्वानहरूले पनि, हाम्रा बाबुराम आचार्य लगायतका विद्वानहरूले पनि त्यो तानेको चाहिँ कहाँबाट रहेछ भन्दा यिनीहरू चाहिँ अब सिल्वा लेवीको चाहिँ बुझ्ने भए, अब फ्रेन्च भए पनि अङ्ग्रेजी अक्षरमा लेखेको भएको हुनाले हाम्रा यहाँका मान्छेहरूले तानेको चाहिँ यो हाम्रा अग्रजहरूले चाहिँ त्यो चाइनिज भाषाकै रहेछ। त्यो भएर त्यो चाहिँ अहिले तिब्बती गुरुहरूले के बाचा गर्नुभएको छ भने हामी त्यो ओरिजिनल त्यो लियाङ गुआओ मेन हुई गोङ सिन्दाओ बेई भन्ने पुस्तक तिब्बतीमा अनुवाद गर्न चाहन्छौँ भनेर उहाँहरूले एउटा टिम नै बनाइसक्नु भएको छ। र मलाई मेरो जिम्मामा चाहिँ त्यो चाइनिज डकुमेन्ट उहाँहरूको हातमा पारिदिने छ। र मैले जापानिज चाहिँ मैले भेट्टाएर पठाइदिइसकेँ, अलिक सजिलो होला। चाइनिज क्लासिकल चाइनिजभन्दा क्लासिकल जापानिज अलिक सजिलो हुन्छ, विद्वान चाँडै भेटिन्छन् भनेर। त्यो हुनाले टिबेटनहरू पनि अब रिसर्च गर्दैछन् यो चाइनिज सोर्सकोमा चाहिँ चाइनिजमा त्यो व्यापक रूपमा लेखिएको छ, किनभने त्यहाँ मन्त्री स्तरको व्यक्ति हो र उनीहरूको इतिहासमा अहिलेसम्म अरनिको जतिको कलाकार चाहिँ बनेको छैन भनेर उनीहरूले पछिल्ला वंशका मिङ चिङ वंशका विद्वानहरूले पनि त्यो लेखेकै छन्। त्यो हुनाले तिब्बतीको चाहिँ चासो भयो, अब चाइनिजले चाहिँ लेखेकै छन्, नेपालीले चाहिँ अब राम्रो चाइनिज पढेर क्लासिकल चाइनिजबाट नेपालीमा उतार्न सक्ने हो भने चाहिँ नेपालको इतिहासमा महत्त्वपूर्ण तथ्यहरू चाहिँ पत्ता लगाउने ठाउँ चाहिँ छ।
म सत्यमोहन जोशीज्यूको किताबतिर जानुभन्दा अगाडि अलिकति अहिले तपाईँले भन्नुभयो अरनिकोलाई त अब शिक्षा मन्त्रीको पद उहाँले कामै गर्नुभयो होइन, र उहाँको परिवारका सदस्यहरूलाई पनि विभिन्न पदवी दियो भनेर तपाईँले भन्नुभयो।
हो, यो छ, हो
कता कता चाहिँ दरबारमै काम गर्थे परिवारले, परिवारका सदस्यले भन्ने पनि सुनिन्छ, तर के के काम हो, कुन जिम्मेवारी दियो भन्ने चाहिँ छैन होला होइन?
छ। त्यो चाहिँ के छ भन्दाखेरि जब अरनिकोलाई चाहिँ सुरुमा जुन अब कुब्लाई खानले काम लगाउनु हो, त्यो लगाएको कामबाट प्रसन्न भएपछि अनि उहाँलाई प्रमोसन गर्दै लगेको छ। अनि 11वटा कला सम्बन्धी डिपार्टमेन्ट मध्येको 9वटा चाहिँ यो अरनिकोले हेर्नु भनेर चाहिँ जिम्मा दिएको छ। अनि त्यसपछि अब बेजिङमा यो ऊ बनाउन लगाइयो, व्हाइट पेगोडा यो पाइथा बनाउन लगाइयो। त्यो बनाएपछि अब उहाँ चाहिँ यति खुसी हुनुभयो कुब्लाई खान र उहाँको रानी छाबी दुइटैले अब यस्तो खालको चाहिँ यो जुन तपाईँले गरेको काम देखेर चाहिँ हामी अति प्रसन्न भयौँ, अब हामी चाहिँ यो प्रमोसन गर्छौँ भनेर चाहिँ त्यो डिपार्टमेन्ट हेडबाट चाहिँ अनि उहाँलाई चाहिँ शिक्षा मन्त्रालयको प्रमुख भनौँ न मन्त्री सरहको पद बनाइयो। र मन्त्रीहरूमा त्यो शिलालेखमा लेखेका अनुसार चाहिँ मन्त्रीहरूका प्रमुख हुनुहुन्थ्यो भनेर चाहिँ अहिलेको भाषामा चाहिँ प्रधानमन्त्री, त्यो चाहिँ प्राइम मिनिस्टरकै दर्जामा चाहिँ कुब्लाई खानले अरनिकोलाई दिएको रहेछ। र छोराहरू अब जब अब कुब्लाई खानको देहान्तपछि अनि उहाँको स्मृतिमा चाहिँ उहाँले यो उथाइसान अर्थात् पञ्चशीर्ष पर्वतमा रियो चेङ्गामा चाहिँ उहाँले स्तूप बनाउनु भएको रहेछ। त्यो चाहिँ उहाँ कुब्लाई खानको मेमोरियलमा हो त्यो। र त्यसबाट प्रभावित भएर अरू खानहरूले उहाँका यो सन्तानहरूले चाहिँ उहाँलाई चाहिँ एउटा राजकीय सम्मानै दिए र उहाँलाई चाहिँ अब नेपालको पनि राजपरिवारकै सदस्य भनेको छ। अब हाम्रो काठमाडौँमा चाहिँ एउटा भ्रम के आयो भन्दाखेरि चाहिँ उनी शाक्य थिए भन्ने कुराहरू पनि आए, उनी पाटनका हुन् भन्ने कुराहरू पनि अहिले लेखिन थाल्यो। तर चाइनिज स्रोत जुन यो लियाङ गुआओ मिनहुई गोङ सेन्दाओ बेईभित्र चाहिँ पाटनको उल्लेख पनि छैन, त्यहाँ चाहिँ सिर्फ भाल्पो भनेको छ। त्यो भाल्पो भनेपछि नेपाल भयो।
नेपाल मात्रै भयो।
त्यो उनीहरूले चाइनिजले तिब्बतीबाट सुने, त्यो चाहिँ चाइनिज नभनौँ मङ्गोलले चाहिँ यो तिब्बतीले भाल्पो हो यो भनेर चाहिँ राखे र त्यो भाल्पो नै लेखेको छ त्यहाँ। त्यो भएर नेपालमा चाहिँ उहाँलाई भाल्पो भनिन्थ्यो भन्ने चाहिँ लेखेकोबाट अनि हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यज्यूले चाहिँ त्यसलाई बलबाबु पनि बनाइदिनु उहाँले, त्यो भाल्पोलाई चाहिँ भालबाबु भन्ने लेखेकोलाई चाहिँ उहाँले यो बलबाबु हुनसक्छ भनेर चाहिँ एउटा अनुमान प्रमाण पनि लगाउनु भएको छ। हामीले स्कुल पढ्दाखेरि पनि अरनिको नेपालको नाम बलबाबु थियो भनेर चाहिँ हामीले पनि पढेर आएका हौँ। तर उनीलाई चाहिँ अब मैले गरेको अनुसन्धानमा त के भेटाएँ भन्दाखेरि यो Anige of Nepal royal family during Yuan dynasty भनिसक्यो नि त जापानिजले। त्यसबाट त के देखियो त भन्दाखेरि यो राजपरिवारकै सदस्य चाहिँ नेपालबाट गएको रहेछ र उसले पनि चिनमा अर्थात् मङ्गोल साम्राज्यमा चाहिँ बिहा गर्दाखेरि चाहिँ एउटा श्रीमती चाहिँ राजकुमारी बिहा गरेको छ। त्यो भएर अहिले मिनबहादुर शाक्यज्यूले एउटा तर्क के दिनुभएको छ भने त्यो राजकुमारीलाई बिहा गर्नलाई उहाँको पनि यता नेपालको राजखानदान भनेको हुनसक्छ भन्ने खालको चाहिँ अनुमान प्रमाण चाहिँ उहाँले पनि लगाउनु भएको छ। तर मेरो भनाइ चाहिँ के भने अब चाइनिजले लेख्दाखेरि चाहिँ प्रष्टैसँग यो आनिगे अनि पछिको चरणमा अरनिको भन्ने मन्त्री चाहिँ नेपालको राजपरिवारको सदस्य हो भन्ने नै छ।
जस्तो एक हिसाबले चाहिँ अब अहिले प्रमाणको हिसाबमा प्रमाणको कुरा गर्दाखेरि अरनिको मृत्यु पश्चात होइन नेपाली परम्परा अनुसार लास जलाइयो, तर त्यहाँ जीवनी लेख्यो, त्यो नै एउटा प्रमाणिक आधार हो।
हो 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 हो
तर नेपालमा कता कति सुनिन्छ बेजिङ वा बेजिङको वरिपरि समाधि छ, तर ठ्याक्कै पत्ता लागेको छैन अथवा प्रमाणित छैन भन्ने पनि सुनिन्छ नि।
हो होइन, त्यो चाहिँ छ। सियान भन्ने ठाउँमा चाहिँ उहाँको ऊ नै छ, समाधि नै छ।
बेजिङमा होइन त्यो।
बेजिङमा होइन, बेजिङभन्दा बाहिरपट्टि हो।
भनेपछि शाक्यमुनि बुद्धको अस्थि धातु भएको भनेर जहाँ भनिन्छ फामन टेम्पल, त्यसैको वरिपरि हो कि सियानको कुनै ठाउँ त्यसरी
सियान भनेर तोकेकै छ। उसको त्यो यो लेखिएको जुन ठाउँ छ नि, यो ठाउँको नाम नै यो अङ्ग्रेजीमा चाहिँ लेख्दाखेरि XIAN भने त पक्कै पनि सियानै हो।
सियान नै हो?
सियानकै क्षेत्रमा अब बेजिङबाट कति टाढा छ त मैले रिसर्च गरेको छैन, तर सियानमा चाहिँ अब किनभने कलाकार अरनिको चाहिँ के छ भने जब छोग्याल फाक्पाको त धेरै पहिल्यै मृत्यु भइहाल्यो, उहाँको त कम उमेरमै भयो, उहाँले त पुर्याइदिनु भयो, कुबलाई खानसँग भेट गराइदिनु भयो, त्यसपछि उहाँ त फेरि यता साकेतरै फर्किनु भयो। त्यो भएपछि त उहाँसँगको अब सम्बन्ध त्यहाँबाट धेरै अगाडि बढेन। अब कुबलाई खानलाई चाहिँ जीवनको अन्तिम चरणसम्मै अब उहाँले साथ दिनुभयो। त्यो र उहाँ चाहिँ जब उथाइसान पुगेपछि चाहिँ कलाकार अरनिको पनि आफ्नो अफिसको काम कम हुने बित्तिकै उहाँ चाहिँ धेरै जस्तो समय चाहिँ यो म यही उथाइसानमै बिताउँछु भनेर उहाँ चाहिँ बारम्बार गइरहनुहुन्थ्यो र उहाँ धेरै तातुतिर चाहिँ पछिल्लो चरणमा आउनु भएन। उहाँ चाहिँ अनि पछि चाहिँ एउटा नराम्रो घटना के भयो भनेदेखि जब त्यो अब कुबलाई खानको छोरा या नाति, अब उहाँहरूको चाहिँ फेरि यो मङ्गोलको चाहिँ कतिजना छोरा हुन्, को को राजा भए, के के पद थियो भन्ने कुरा चाहिँ छुट्याउन धेरै गाह्रो छ। र तर एउटी रानीले चाहिँ के भनिन् भने अब अरनिको तपाईँले धेरै फोहोरी मूर्तिहरू बनाउनु भयो, यिनीहरू चाहिँ नष्ट पारौँ र मेरो अनुरोध छ, यो वज्रयानमा जुन हाम्रो अनुत्तर तन्त्रका देवी देवताहरू जुन प्रस्तुत गरिन्छ यिनीहरू चाहिँ अलि भल्गर हुन्छन् भन्ने लागेछ। र ती रानीले आफ्नै अगाडि ती जुन जुन याब्युम भन्छ हामी टिबेटनमा, यो प्रज्ञा र उपाय सँगै युगनद्ध भएका मूर्तिहरू चाहिँ रानीकै अगाडि नष्ट पारेपछि चाहिँ अनि कलाकार अरनिको चाहिँ धेरै दुखी हुनुभयो। अब रानीको अब आदेश मान्नै पर्यो, राजाले हस्तक्षेप गर्न सकेनन् र धेरै दुखित हुनुभयो र त्यही पिरबाटै अरनिकोको प्राण गयो भन्ने पनि लेखिएको छ।
आदेश मान्नै पर्यो।
त्यसबाट के बुझिन्छ त भन्दाखेरि जीवनको अन्तिम चरणमा जति कुबलाई खानले उहाँलाई सम्मान गर्नुभयो, जति कुबलाई खानको रानी छाबीले गर्नुभयो, त्यति पछिका रानीहरूले चाहिँ उहाँलाई अलिकति पूर्ण रूपमा सम्मान गर्न सकेनन् र उहाँ धेरै उचाइमा पुगेको व्यक्ति हो। कुबलाई खानको शिक्षा मन्त्री अर्थात् अहिलेको भाषामा भने प्रमुख मन्त्री भनेपछि प्रधानमन्त्रीकै पदमा पुगेको व्यक्ति, तर उहाँहरूको सत्ता परिवर्तन हुँदाखेरि अब त्यहाँ उहाँ पछिल्लो चरणमा चाहिँ होइन मङ्गोल सत्तासँग चाहिँ त्यति सन्तुष्ट नभएको चाहिँ देखिन्छ। र उहाँको चाहिँ जुन त्यसबाट के बुझिन्छ त भन्दाखेरि यो अरनिकोले चाहिँ जब जुन मङ्गोल एकछत्र राज्य भएको बेलाको चाहिँ एकदमै शक्तिशाली व्यक्ति हो, तर उहाँको लेगेसी चाहिँ अब अगाडि बढ्यो, तर उहाँ आफ्नै चाहिँ पछि भनौँ न नयाँ सत्तामा त्यही वंशका अरू राजा रानीहरूसँग चाहिँ उहाँको त्यति राम्रो सम्बन्ध भएको चाहिँ देखिँदैन।
त्यही भएर यो अरनिकोको पछिल्लो पुस्ता होइन, उहाँको परिवारका सदस्यहरू त दरबारभित्रै काम गर्नुभयो,
मन्त्रीकै पदमै थिए, दुईटा छोरा चाहिँ
काम गर्नुभयो, दुईटा छोरा, यो सबैले होइन।
होइन, उहाँका छोरै कम्ती जन्मे। अब 11वटा बिहे गर्दाखेरि पनि जम्मा चाहिँ नि छोरा त कति 5 जना हो कि कति मात्रै छ। त्यो भएर त्यो उसमै लेखिएको, त्यो शिलालेखमै उहाँका नेपाली रानीदेखि लिएर नेपाली श्रीमती भनौँ न त्योदेखि लिएर अब चिनमा कहाँ कहाँ बिहे गर्नुभयो, मङ्गोलको बिहे गर्नुभयो, सबै डिटेल त्यसमै लेखिएको छ। त्यसबाट छोराको सङ्ख्या चाहिँ धेरै छैन उहाँको। अन्त दुईवटा चाहिँ असङ्गे भन्ने चाहिँ र असुले भन्ने दुईवटा छोराहरू छन्। ती चाहिँ बाको पोस्टमा थिए, तर उनीहरूले कुनै नयाँ मन्दिर बनाउनु पर्यो, ताओ अर्थात् कन्फ्युसियस के पनि बनाउनु पर्यो भने चाहिँ अब हामीले के बुझ्नु पर्यो भने अरनिकोले यो बुद्धका मात्रै मूर्ति बनाएनन्, बुद्धका मात्रै चित्र लेखेनन्, उनी कन्फ्युसियसका मन्दिरको पनि बनाइदिन्थे र यो ताओको पनि बनाइदिन्थे। तिनटै धर्मका बनाएर उनले टेलिस्कोप समेत बनाएका छन् त्यहाँ। मान्छे चाहिँ अब भर्साटाइल क्यारेक्टरकै देखिन्छ उनको जीवनी पढ्दाखेरि चाहिँ, तर उहाँका छोराहरूले चाहिँ को जीवनी चाहिँ के लेखिएको छ त भन्दाखेरि बाको ड्युटी, सरकारी ड्युटी चाहिँ गर्नेको, तर छोराहरूले नयाँ नयाँ चित्र लेखेको अर्थात् नयाँ मूर्ति बनाएको चाहिँ चाइनिज इतिहासमा लेखेको छैन।
जस्तो अरनिको त नेपाल फर्किनु भएन, उहाँहरूको अरनिको पछिल्लो पुस्ताको वंशज पनि छ कि छैन, त्यो भेटाउनु भयो कि भेटाउनु भएन?
फर्किनु भएन।
र तिनीहरूमध्ये कोही नेपाल फर्किया अथवा चाइनाको अरू ठाउँमा अथवा अरू देशहरूमा गएर बसेको त्यस्तो केही पाउनु भएको छ?
अब असङ्गेका सन्तान चाहिँ कति थिए भन्ने कुरो त्यहाँभन्दा तल लेखिएन। अब त्यो भएर जुन नेपाली श्रीमतीबाट जन्मिएका छोरा आसाङ्गे चाहिँ अब अरनिको मृत्युपछि त्यो पोस्टमा नियुक्त हुनुभयो भन्ने कुरा लेखेको पाइन्छ, त्यही उसमै छ, शिलालेखमै छ। त्यो भएर अब के बुझ्नु पर्यो भने अनि त्यसपछि चाहिँ अब अरू त अब मङ्गोल र के भन्छ चिनिया मूलका हानका पत्नीहरूबाट जन्मेका सन्तानहरू त नेपाल आउने कुरो भएन। र अब उहाँको जेठो श्रीमती चाहिँ पछिल्लो चरणमै काठमाडौँबाट गएको, धन्न एउटा छोरोसम्म चाहिँ पाएको समय रेकर्ड चाहिँ भेटियो, तर उनी फर्केनन्, उनी त्यो पोस्टमै थिए र उनका छोराहरूको चाहिँ त्यसपछिका लेख्नै छोडे। अब त्यसपछि के गर्न थालियो भन्दाखेरि अब चिनका उत्कृष्ट कलाकारहरू लेखिएको भित्र पनि अब उनीहरूले चाहिँ यो अरनिको चाहिँ लेखिरहे। अहिले पनि उनीहरूको पाठ्यपुस्तकभित्रै पनि उनीहरूको अरनिकोको चाहिँ मात्रै उच्च स्तरको कलाकार भनेर चाहिँ अझै पनि लेख्ने चलन छ। तर सन्तानको बारेमा चाहिँ त्यो भनौँ न वंशानुगत परम्परा चाहिँ अब त्यो मङ्गोल राजै रहेनन् पछि, अब ती युवान वंश त चाँडै नै अन्त भयो। तर उहाँको लेगेसीलाई चाहिँ पछाडिका मिङ छिङहरूले पनि कायम राख्दै लगे। यो चाहिँ अहिले पनि युवान आर्ट भनेर चाहिँ एउटा अलग्गै विधा छ, तर ऊ चाहिँ छैन। यो परिवारको बारेमा चाहिँ डिटेल भेटिँदैन। अब
जस्तो अब अहिले चाहिँ तिब्बत जानुभन्दा अगाडिको त सबै हामीले भनौँ न केही तथ्यहरू आइराखेका छन्। नेपालमा हुँदाखेरि उहाँले कला कहाँ सिक्नुभयो, के के कला सिक्नुभयो, त्यो बेलामा बौद्ध धर्मावलम्बी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? उहाँ तिब्बत गइसकेपछि त भिक्षु बन्नुभयो।
भिक्षु भन्नुभयो
र नेपालमा पनि अरनिकोको पालामा के कस्तो कला प्रणाली, अरनिकोलाई नजोडिकन हेर्दाखेरि पनि केही कला प्रणालीहरू थियो भन्ने त्यस्तो केही छ र?
होइन, अरनिको आफै 3 वर्षको हुँदा चाहिँ उहाँलाई एउटा बिहारमा लगिएको थियो र त्यो बिहारमा लगेर देखाउँदाखेरि चाहिँ उहाँले त्यहाँको स्तूप हेरेर देखाउँदा चाहिँ यो स्तूपको यो गर्भगृह भनेको के हो, होइन, यसको महत्त्व के छ, होइन, अब यो गजुर भनेको के हो, यसको महत्त्व के छ भनेर बाबाआमालाई प्रश्न सोधे 3 वर्षको।
3 वर्षको उमेरमा नेपालमै
त्यो भएर अनि उहाँले चाहिँ यो मूर्तिकलाका सबै विधाहरू चाहिँ पढेको भन्ने कुरा छ। अब उहाँले परिवारबाट पढ्नुभयो या छिमेकबाट पढ्नुभयो या गुरुकुलमा पढ्नुभयो त्यो कुरो त उल्लेख छैन। तर उहाँ चाहिँ यो अहिले जुन यो मैनबाट ढालेर बनाउने कला जुन छ त्यसको पनि म निपुण हुँ र यो खोप्नेमा पनि म निपुण हुँ। अनि सियो त्यो धागो जोडेर बनाउने इम्ब्रोइडरी कलाको पनि म निपुण हुँ भनेर उहाँले उहाँसँग के भन्छ कुब्लाई खानसँग भेट्दाखेरि 9-10 थरीका त्यो मूर्तिकला सम्बन्धी चित्रकला सम्बन्धी कुराहरू चाहिँ उहाँ आफैले बताउनु भएको आधारबाट 3 वर्षको उल्लेख छ। 3 वर्षमै ब्रिलियन्ट बच्चा चाहिँ एकदम गहिरेर बुझ्न खोजेको कुरा चाहिँ देखियो र 17 वर्षमा ऊ छान्ने बेलामा यो नाइके छान्ने बेलामा चाहिँ म यो उमेरले नपाके पनि मेरो मन चाहिँ पाकेको छ, परिपक्व छ, त्यो हुनाले मलाई चाहिँ यो के भन्छ यो नाइके बनाउनु उपयुक्त छ भनेर त्यो दलिल उनले चाहिँ पेस गरेका छन्। 80 जनाको नाइके भन्दाखेरि
80 जनाको नाइके बन्नलाई त्योभन्दा अगाडि नाइके बनाउनलाई पनि त कुनै कला कौशल त देखाउनु भयो होला, नेपालमा त छैन होला त्यो बेला।
होइन, ती कला अहिले कन्टिन्यू भएका जुन कला छन् नेपालमा, नेपालको बारेमा त उहाँको लेखिएन, किनभने नेपालमा त उहाँ सामान्य व्यक्तित्व नै हुनुहुन्थ्यो।
नेपालमा
अब उहाँको प्रतिभा प्रस्फुटन भएको शाक्यको सुवर्ण स्तूपबाटै हो र उहाँको अब चरम सीमामा पुगेको भनेको अब बेजिङको र उथाइसानको दुईटा चैत्यले नै उहाँलाई चाहिँ अमर बनाएका हुन्।
उताइसानको।
र अरू केही पोर्ट्रेटहरू छन् उहाँले कुब्लाई खानको मृत्युपछि र रानी छाबीको मृत्युपछि बनाएका उहाँका चाहिँ मुहार चित्रहरू जुन अहिले नेसनल म्युजियम अफ ताइवानको ताइपेईमा जुन छन् तिनीहरू चाहिँ एकदम जीवन्तै छन्। तर अब कतिपय कुराहरू अमेरिकन म्युजियममा पुगिसकेका छन्। तर ती सबै हेर्दाखेरि उहाँले बनाएका चिज र अब उत्तर भारतमा चलेको पाल शैलीको कलाबाट प्रभावित भएको भनेर आर्ट हिस्टोरियनहरूले चाहिँ उहाँलाई के भनेका छन् भन्दाखेरि नेपाल मार्फत पाल कला शैली चिनमा लाने कलाकार भनेका छन् चाइनिजहरूले पनि।
अब जस्तो आज हामीले छलफल गरेका विषयवस्तुहरू चाहिँ हाम्रो सत्यमोहन जोशीज्यूको अथवा मिनबहादुर शाक्यज्यूको किताबमा कुन कुन भाग चाहिँ छुटेका छन्? जस्तो अहिले तपाईँले जति भन्नुभयो तपाईँको अध्ययनले आएका ती के के थिए र छुटाउनु नहुने विषयवस्तुहरू के के छन्?
अब यस्तो भएछ, उहाँहरूले दुइटै पाटनको भएको भएर उहाँहरूले एउटा पाटन भन्ने शब्द चाहिँ उहाँहरूले हाल्नुभयो आफ्नो हिसाबले।
आफ्नै हिसाबले हाल्नुभयो, तर चिनिया अथवा छैन।
चिनिया डकुमेन्टमा छैन। अब तिब्बतियनले त चाइनिजकै अनुवाद गरे हो। त्यो हुनाले हामीले समाउनु पर्ने भनेको चाहिँ अब अहिले अब तपाईँ पनि अब चिनिया भाषाको विज्ञ नै हुनुहुन्छ, तपाईँको एउटा चाइनिज गाइड एसोसिएसनमा पनि तपाईँको संलग्नता छ। त्यसबाट के चाहिँ गर्न सक्नु पर्यो भने यो सिन्दाओ बेई जुन चाइनिजमा लेखेको छ हामीसँग जुन किताबको फोटो त सत्यमोहन जोशीले पनि हाल्नुभयो, तर उहाँलाई भनिदिने मान्छेले चाहिँ अब उहाँले अब कसरी चाइनिजहरूले अङ्ग्रेजीमा कसरी भन्दै गए, किनभने उहाँ चाइनिज भाषा पढेको मान्छे होइन।
सिन्तापाई हजुर।
त्यसले गर्दाखेरि मिनबहादुर शाक्य सरले पनि अब चाइनिज राखेर काम गर्दै हुनुहुन्थ्यो, कम्प्लिट हुन पाएन। र उहाँहरूले चाहिँ एउटा पछि जुन अरनिको समाजले एउटा पुस्तक छापो, एउटा कार्टुन जस्तो खालको एउटा चित्रकथा छापेको छ, त्यसभित्र चाहिँ उहाँहरूले चाहिँ एउटा पाटन शब्द पनि पस्यो होइन, उहाँ पाटनमा जन्मेको हो भन्ने यस्ता कुराहरू चाहिँ अब हाम्रा नेपाली विद्वानहरूले थप्दै गए र चाइनिजहरूलाई पनि पछिल्लो चरणमा त्यो म्युजियमको प्रमुखलाई लेख्न चाहिँ लगाए। उनीहरूले छापेको चाइनाबाटै बेजिङबाट छापिएको किताबमा पनि अहिलेको यो कम्युनिस्ट चाइनाभित्रको चाहिँ लिटरेचरमा चाहिँ त्यो पस्यो। तर जुन यो युएन कालमै लेखिएको यो अरनिकोको देहान्त भएको 10 वर्षपछि लेखिएको शिलालेखमै चाहिँ यी कुराहरू छैनन्। नेपाल छ, भाल्पो भन्ने छ, बाबाको नाम छ, आमाको नाम छ, बाजेको नाम छ होइन, अनि नेपाली श्रीमतीको नाम छ। सबै कुराहरू चाहिँ चाइनिजले चाइनिज के भन्छ ट्रान्सलिट्रेसनमा लेखिदिएकै छन्।
भनेपछि त्यो जुन उहाँको समाधिमा रहेको शिलालेखमा भएका कुराहरू पनि हाम्रा नेपाली विद्वान सत्यमोहन जोशी र मिनबहादुर शाक्यको किताबमा समेटिएको छैन।
त्यो चाहिँ आउन सकेन, किनभने उहाँहरूको मात्रै होइन कि हामी नेपालीहरूको अहिले समस्या के भयो भने त्यो जुन ओरिजिनल सोर्स हामीले हेर्नु पर्यो नि, अरनिकोको बारेमा चाइनिजमा कसले पहिलोपल्ट लेख्यो र त्यो लेखेकोमा अनि पछि कसरी थप्दै गयो त होइन, छिङको पालामा कति थपियो, मिङको पालामा कति थपियो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने विशुद्ध रूपमा चाइनिज डकुमेन्ट नै हुन्, किनभने चाइनाको मन्त्री हो यो। र एकजना अब कुरै कुरामा अस्ति चाहिँ हाम्रो एकजना नेपाली विद्वानले मण्डला बुक पोइन्टमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अब यो अरनिकोलाई चाहिँ राष्ट्रिय विभूति बनाउनु हुँदैन, किन उसले यहाँ काम गरे होइन, त्यो लाउरे हो, त्यो चाइनाको लाउरेले चाइनामा चाहिँ अब काम गरौँ भनेर चाहिँ हामीले चाहिँ राष्ट्रिय विभूति बनाउने, त्यो चाइनाको राष्ट्रिय विभूति त हो त, हाम्रो त होइन नि भन्ने कुराहरू चाहिँ उहाँले बडो राम्रोसँग प्रस्तुत गर्नुभयो। कतै लेखेको पनि छु, म भाइलाई पढ्न दिन्छु भन्नुभएको थियो। तर यसबाट के बुझिन्छ भने नेपाली स्रोतबाट अरनिको भेटिन्न, तिब्बती स्रोतमा पनि अरनिको भेटिन्न, चाइनिज स्रोतबाटै भेटिने हो। अब हामीले नेपालीले पनि गौरव गऱ्यौँ, हामी 2023 सालमा म जन्मिने सालमै अरनिकोलाई यो राष्ट्रिय विभूति घोषणा गरिसकिएको छ र त्यो उहाँ ठुलो कलाकार हो, उहाँका जीवन्त चिजहरू अहिले पनि छन्। तर हामीले चाहिँ त्यसलाई अब बढी हाम्रो नेसनलिस्टिक मोडलबाट त्यसलाई इन्टरप्रिटेसन गर्दै गयौँ। उहाँका बारेमा उपन्यास लेखे, नाटक लेखे, महाकाव्य लेखे, त्यो त अब अतिरञ्जना हुने नै भए। तर सत्यमोहन जोशीज्यूको पनि पुरै किताब चाहिँ चाइनिज डकुमेन्टसँग मेल चाहिँ खाँदैन। मैले पनि चाइनिजको अङ्ग्रेजीबाट पढेँ, मैले चाहिँ म पनि चाइनिजको त अब म पनि विज्ञ होइन, तर चाइनिजको अङ्ग्रेजीमा भएको अनुवाद चाहिँ मैले राम्रैसँग पढेर टिबेटनमा मैले व्याख्या गरेको मान्छे हो म चाहिँ। त्यो भएर
जस्तो अघि जुन मण्डला बुक पोइन्टमा एकजना विद्वानले भनेका कुरा राख्नुभयो, जस्तो अरनिकोले बनाएको स्तूपा चैत्यहरूमा चाहिँ नेपाली शैली त छ नि त होइन?
छ, त्यो त स्पष्टै छ नि।
नेपाली मात्रै होइन, चिनिया, तिब्बती अनि सँगै कि नेपाली शुद्ध ए
होइन होइन होइन, पाल शैली भन्छन्। अब सबभन्दा पहिला यसको विश्लेषण गर्ने चाहिँ जिसेप टुची हुन्, इटालीका विद्वानले। अब यो कला सम्बन्धी 3 भोल्युम किताब लेखेका छन् र त्यसमा चाहिँ उनले लामो एउटा च्याप्टर चाहिँ influence of Nepali style in China भनेर एउटा लेखेकै छन्, आर्टिकलै छ, त्यो भएर अङ्ग्रेजीमै छापिएकै छ। टुचीको त्यो किताबमै भएको चिज हो, अब हामीले पनि पढिरहेकै चिज हो। अब लुसियानो पेटेक भन्ने एकजना विद्वानले अझ डिटेलमा लेखेका छन्।
अरनिकोको बारेमा चाइनिज स्रोतबाट खुलाए। अघि मैले बताएको जस्तो सिल्वा लेबीले त त्यो टोममा लेखिएको शिलालेखै अनुवाद गरेर फ्रेन्चमा हालेका छन्। अङ्ग्रेजीमा हेर्दा चाहिँ मैले भेट्न सकेको छुइनँ। अहिले भर्खरै अङ्ग्रेजी अनुवाद पनि भएर बजारमा आएको छ। एकजना विद्वान जोडीले, बाउछोरीले, पन्तहरूले होइन उप्रेतीहरूले चाहिँ एउटा दिल्लीराज उप्रेतीहरू र उहाँको छोरीले पुरै ल नेपालै नेपाली अनुवाद गऱ्यौँ भनेर पनि उहाँहरूले दिनुभएको थियो। तर मैले पुरै चाहिँ पाएको छुइनँ उहाँहरूकोमा चाहिँ। तर सिल्वान लेबीको फ्रेन्च ओरिजिनल टेक्स्टमा त त्यो पुरै चाइनिज भाषाको विद्वान पनि हुन् र उनले पुरै फ्रेन्चमा त उल्थै गरेर राख्थे। त्यो हुनाले जुन अनि कला सम्बन्धीको कुरामा चाहिँ अहिले धेरै व्यक्तिहरूले रिसर्च गरेका छन्। त्यो मेरो क्षेत्र नभएको भएर मैले धेरै अगाडि बढिनँ। तर यो कलामा चाहिँ पाल इन्फ्लुएन्स इन चाइना चाहिँ कोबाट पाल छिर्यो त, पाल कला उत्तरी भारतको भन्दाखेरि चाहिँ अरनिकोबाट छिर्यो भन्ने त चाइनिजहरूले लेखेकै छन्।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइराखेका छौँ, किनभने अब अरनिकोकै विषयमा तपाईँले सुन्नुभएको, अध्ययन गर्नुभएका कुराहरू थुप्रै विषयहरू समेट्न सकिन्छन् होइन। जस्तो मैले केही समय अगाडि तपाईँलाई एउटा फोटो पनि देखाएको थिएँ, यो लान्चौमा कान्सु जहाँ चाहिँ तुनहुवाङ छ होइन। बेजिङबाट दक्षिण पश्चिम लागिसकेपछि पहिला उथाइसान आउँछ पञ्चशीर्ष पर्वत, त्यहाँभन्दा पनि अझै दक्षिण पश्चिम गइसकेपछि सियान आउँछ, जहाँ चाहिँ अहिले भर्खरै तपाईँले भन्नुभयो उहाँको समाधि भेटियो। र त्योभन्दा पनि अझै पश्चिममा जहाँ लान्चौ तुनहुवाङ नजिक लान्चौको ट्रेन स्टेसनमा मैले त्यो बोर्ड देख्दाखेरि त्यो श्वेत चैत्यको शैली ठ्याक्कै बेजिङको श्वेत चैत्य र के अरे पञ्चशीर्ष पर्वतको श्वेत चैत्य र त्यसको एउटै देखेँ मैले, एउटै लाग्यो मलाई। मैले त्यहाँ जाने प्रयास पनि गरेको छु, जान सकेको छैन। र लान्चौ हुँदै नै यो जुन मैले अहिले रुट भने त्यो हुँदा नै टिबेट आउने हो, छिङहाई हुँदै टिबेट आउने। अहिलेको छिङहाई टिबेट रेल मार्गको जुन 2 दिनको यात्रा पनि यही रुट यही मार्गबाट हुन्छ होइन। त्यो हुनाले चाहिँ अरनिको पनि त्यही बाटो जानुभएको अथवा त्यही बाटो त्यहाँसम्म फर्किनु भएको पनि हुनसक्छ। अनि मैले जोड्न खोजेको के हो भने हामीले एउटा टिबेटको कुरा गऱ्यौँ, शाक्य गुम्बाको कुरा गऱ्यौँ, त्यसपछि आएर बेजिङको श्वेत चैत्यको कुरा गऱ्यौँ र पञ्चशीर्ष पर्वतको श्वेत चैत्यको कुरा गऱ्यौँ। त्यो बाहेक मैले भनेको यो लान्चौको पनि नेपालीले बनाएको हुनसक्छ कि सक्दैन, अरनिकोले बनाएको हुनसक्छ कि सक्दैन, त्यो बाहेकै चिनका विभिन्न ठाउँमा पनि हुन सक्छन् कि, कस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूले चाहिँ काम गरेकोमा चाहिँ 3टा प्रसिद्ध चैत्यहरू, 9वटा मन्दिरहरू बनाएको भनेको छ। त्यो मन्दिरहरू चाहिँ कोही चाहिँ ताओका रहेछन्, कोही कन्फ्युसियसका रहेछन्। तर अब अङ्ग्रेजीमा लेख्दा चाहिँ सानादु लेखेको छ, XANADU। त्यहाँ पनि अब बनाएको स्तूप बनाएको, मन्दिर बनाएको, त्यो चाहिँ मङ्गोलको अनुरोधमा भनेको हुनाले इनर मङ्गोलियामा छ भनेर चाहिँ उनीहरूले लेखेका पनि छन्। अब त्यो चाहिँ अब र यो अहिलेको ठाउँमा भेटिएको ठाउँमा पनि ती बनेका 3टा त छन् त भनेर तोकेकै छ। त्यो भएर चाइनिजहरूले लेखेका स्रोतमै 3टा ठुला चैत्य बनाए भनेपछि अहिले त 2टा भेटिए भनेपछि एउटा त्यो हुन पनि सक्छ। त्यो चाहिँ अब चाइनिज स्रोतबाटै हेर्नु पऱ्यो र त्यो चाइनिजमा लेखेको छ कुन कुन ठाउँ गए, कुन ठाउँमा कति वर्ष बसे, कतिवटा मूर्ति बनाए, कतिवटा पेन्टिङ बनाए, कतिवटा चाहिँ उहाँले निर्देशन दिए, उनी डाइरेक्टर पनि हुने।
भनेपछि त हुन्छ। अब हामी चाहिँ यो अन्तर्वार्ताको क्रमभन्दा बाहिर रहेर यो विषयमा फेरि अझ धेरै डिटेलमा जाउँला, किनभने त्यो नाम पनि सायद एक एक हेर्नुपर्छ। अन्तिममा यो तपाईँको समग्र यो 5-6 महिनादेखि पुरै अरनिको मात्रै मैले सुनिराखेको छु तपाईँको उसबाट, आवाजबाट, र यो सम्मेलनमा पनि भाग लिनुभयो। समग्रमा यसको निष्कर्ष चाहिँ तपाईँले के निकाल्नुभयो?
अब यो मलाई के भयो भने एउटा खेन्पो ग्यात्सो, पुरा नाम चाहिँ उहाँको खेन्पो सोनम ग्यात्सो थियो। उहाँ चाहिँ अब अहिले मैले भेटेका चाहिँ विद्वानहरूमा संसारकै उत्कृष्ट विद्वान चाहिँ लाग्यो मलाई। उहाँ चाहिँ उहाँसँग मैले प्रत्यक्ष पढ्ने मौका त पाइनँ, तर उहाँ चाहिँ कुबलाई खानको कति राज्य थियो, चङ्गेज खानको कति राज्य थियो, अशोकको कति राज्य थियो, त्यो सारा त्यो डिटेल हिसाब राख्ने मान्छेले चाहिँ उहाँले मलाई के भन्नुभयो भने तिमीलाई यो शाक्य गोङमा रिम्पोछे शाक्य ठिजेनहरूको उपस्थितिमा तिमी बोल्नुपर्छ, त्यही भएर तिमीले आफ्नो नेपालीको इज्जत पनि तिमीले राख्नुपर्छ, तिमी फेरि गृहस्थ मान्छे हौ, त्यो भएर तिमी त्यहाँका खेन्पोहरू गेसेहरूसँग कम्पिट गर्नलाई तिमी चाहिँ यस्तो भएर आऊ कि त्यो चाहिँ तिमी चिनिया स्रोत र नेपाली स्रोत पढेर आऊ। टिबेटनको सबैले पढेका हुन्छन्, टिबेटन रेफरेन्स लियौ भने खासै तिम्रो भ्यालु हुँदैन, तिमी चाइनिज समात भनेर चाहिँ उहाँले यो किताब पढ भनेर मलाई अङ्ग्रेजीको रेफरेन्स पनि दिनुभएको थियो। र म त्यो अनुसार म काठमाडौँ फर्केपछि तपाईँलाई पनि भेटेर मैले चाइनिजमा के के हुन्छन्, कता कता के के हुन्छन्, मैले लगभग यो 6 महिना जति चाहिँ मैले अरनिकोको चाहिँ म एकदम भित्रै गएर गएँ। र अस्ति मैले प्रस्तुति गर्दाखेरि पनि 40 मिनटको समय चाहिँ अरूले नबोलेकै कुरा बोलेँ म। त्यही भएर जुन कुनै पनि अरू विद्वानहरूले बोलिसकेका कुराहरूमा म पसिनँ, म सिर्फ अरनिको, छोग्याल फाक्पा, कुब्लाई खान तिनटामा मात्रै रहेर मैले चाहिँ यो जुन एउटा के चाहिँ तिब्बती समाजमा मैले बौद्धिक जगतमा चाहिँ मैले राख्न सफल भएँ भने छोग्याल फाक्पाले नेपाली कलाकार र यो मङ्गोल सम्राटको सम्बन्धको सेतु चाहिँ छोग्याल फाक्पा हुनुहुन्छ, जो तिब्बतको पहिलो भिक्षु राजा हो र उहाँको पनि शिष्य र उहाँका शिष्यको पनि मन्त्री भएकोबाट चाहिँ अब अहिले चाहिँ भनौँ न मलाई एकजना मान्छेले, मलाई अलिअलि चिन्ने मान्छेले पनि बोलाएर, हो भाइ तपाईँले त साह्रै राम्रोसँग बोल्नुभयो र तपाईँको त्यो देहरादुनको बोली चाहिँ पुरै भिडियोमा आउनु पर्यो, किनभने त्यो चाहिँ तपाईँले बोलेका कुराहरू चाहिँ त्यो जुन उहाँहरूले राखेका क्लिप्सहरू चाहिँ हाम्रो लागि एउटा उदाहरण योग्य छन् भने भएर यो मेरो 6 महिनाभित्रको यो तपस्या चाहिँ मेरो लगभग सफल भएको छ। र बाँकी दिनहरूमा यी नामहरू अब चिन्या उच्चारणहरू जस्तै मैले अघि दादु भने तपाईँले तातु भनिदिनु भयो, हो यस्ता खालमा कुन कुन नाम हुन् मसँग सबै डिटेल छ। तपाईँ हामी बसेर अरू चिन्या भाषाका पनि विधहरू बसेर चाहिँ हामीले एउटा टिमवर्क गरेर अरनिकोको चाहिँ हामीले नेपाली भाषामा एउटा नयाँ किताब बनाउनुपर्छ, जुन चाहिँ तिब्बतीमा उल्था गर्नुपर्छ। त्यो चाहिँ किनभने हाम्रो चाहिँ राष्ट्रिय विभूति भयो, त्यस कारण यो आधिकारिक रूपमा नेपाल सरकारकै निकायबाटै छाप्ने गरी छापौँ र तिब्बतीमा पनि अनुवाद गरेर उहाँहरूलाई पनि आधिकारिक डकुमेन्टकै रूपमा हस्तान्तरण गर्न सकौँ।
हुन्छ, भर्खरै फर्किनु भएको थियो देहरादुनबाट, पहिलो भेट भयो त्यसपछि, र निकै छोटो समयमा पनि यो थुप्रै जानकारीहरू दिनुभएको छ। यद्यपि हामी गहिराइसम्म अझै पुग्न सकेका छैनौँ र आगामी दिनमा अरनिकोको बारेमा तपाईँलाई सोधिने प्रश्नहरूमा नै आधारित रहेर हामीले कार्यक्रम बनाउँदै जानेछौँ। आजको लागि चाहिँ अमूल्य समय र अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त, आजको कार्यक्रमबाट क्यामेरामा चित्रकथा प्रोडक्सनका साथीहरू जो सम्पादन र प्रसारणमा पनि संलग्न हुनुहुन्छ र यो स्टुडियो उपलब्ध गराउने अन टिभी परिवार र अमूल्य समय र विचार दिनुहुने आदरणीय गुरु लोचोबा पुण्यप्रसाद पराजुली गुरुसँगै मलाई पनि आज बिदा दिनुहोस्। नमस्कार।